सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी अनुसन्धान सहायकको प्रथम पत्रको तयारीका लागि चाहिँ सामान्य ज्ञान खण्डबाट आउन सक्ने 25वटा क्वेसनहरूको सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। हामीले सेट 1 देखि सेट 6 सम्म चाहिँ अघिल्लो भिडियोहरूमा प्र्याक्टिस गरिसकेका थियौँ भने आज चाहिँ हामी सेट 7 प्र्याक्टिस गर्नेछौँ है। हजुरहरूले सेट 1 देखि सेट 6 सम्मका भिडियो हेर्न छुटाउनु भएको छ भने सम्पूर्ण सेटका भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट ती भिडियो पनि हेर्नुहोला है। हाम्रो ग्याप चाहिँ निकै नै भइसकेको छ हैन। अब चाहिँ हामी 2-3 दिनको अन्तर राखेर अरू अरू सेटहरू प्र्याक्टिस गर्दै अगाडि बढ्नेछौँ है। अब एक्जाम धेरै नजिक छ हैन, माघ 10 गते चाहिँ एक्जाम हुँदैछ है। हजुरहरूले चाहिँ लोकसेवा आयोगको वेबसाइटमा गएर चाहिँ आफ्नो एक्जाम सेन्टर चाहिँ हेर्न सक्नुहुनेछ है। र आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने नेपालका सुरक्षा निकायहरूको समन्वय संयन्त्र देहायका मध्ये कुन हो? अप्सन ए प्रदेश सुरक्षा समन्वय, अप्सन बी केन्द्रीय सुरक्षा समिति, अप्सन सी राष्ट्रिय सुरक्षा परिषद, अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालका सुरक्षा निकायहरू जम्मा चारवटा छन् हैन, नेपाल प्रहरी अनि सशस्त्र प्रहरी बल नेपाल, अनुसन्धान विभाग अनि त्यसपछि अर्को नेपाली सेना गरेर चाहिँ चारवटा रहेका छन् है। र यी सुरक्षा निकायहरूको समन्वय संयन्त्र चाहिँ यी सबै हुन् हैन। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो, माथिका सबै चाहिँ नेपालका सुरक्षा निकायहरूको समन्वय संयन्त्रहरू हुन् है। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा राष्ट्रिय अनुसन्धान विभागको पहिलो नाम के थियो? अप्सन ए अनुसन्धान विभाग, option B central intelligence bureau, option C जनसम्पर्क विभाग र अप्सन डी नेपाल अनुसन्धान विभाग गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभागको पहिलो नाम चाहिँ सेन्ट्रल इन्टेलिजेन्स ब्युरो थियो है। यसको राइट एन्सर अप्सन बी रह्यो। अनुसन्धान विभागको पहिलो नाम चाहिँ सेन्ट्रल इन्टेलिजेन्स ब्युरो थियो हैन। त्यस पछाडि जनसम्पर्क विभाग भयो र अहिले चाहिँ राष्ट्रिय अनुसन्धान विभाग रहेको छ है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा रक्षा र सेना सम्बन्धी अधिकार कसको अधिकार सूची अन्तर्गत पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह र अप्सन डी तिनै तह गरेर अप्सन रहेका छन्। अब रक्षा र सेना सम्बन्धी अधिकार चाहिँ सङ्घको अधिकार सूची अन्तर्गत पर्ने कुरा भयो होइन। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा संविधान त राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई कसले काम गर्ने व्यवस्था छ? अप्सन ए रक्षा मन्त्रालयको सचिव, अप्सन बी गृह मन्त्रालयको सचिव, अप्सन सी नेपाल सरकार मुख्य सचिव र अप्सन डी प्रधान सेनापति नेपाली सेना गरेर अप्सन रहेका छन्। अब संविधान त राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम चाहिँ रक्षा मन्त्रालयको सचिवले गर्ने व्यवस्था रहेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। संविधान त राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई रक्षा मन्त्रालयको सचिवले काम गर्ने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा नेपालका प्रमुख सुरक्षा निकायका सम्बन्धमा तलको कुन जोडा गलत छ भनेर चाहिँ यहाँ चाहिँ नेपालका सुरक्षा निकाय र ती सुरक्षा निकाय रहने मन्त्रालय बीचको चाहिँ जोडा मिलाइएको छ है। अप्सन एमा छ नेपाली सेना रक्षा मन्त्रालय, अप्सन बीमा छ नेपाल प्रहरी गृह मन्त्रालय, अप्सन सीमा छ राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अप्सन डीमा छ सशस्त्र प्रहरी बल नेपाल गृह मन्त्रालय गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर चाहिँ गलत जोडा भनेको चाहिँ अप्सन सीमा रहेको यो हो है। यो भर्खर चेन्ज भइसकेको छ हैन, यो चाहिँ अहिले गृह मन्त्रालयको मातहतमा रहेको छ है। योभन्दा अगाडि यसैमा थियो हैन, 2074 भन्दा अगाडि राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालयमै थियो। त्यस पछाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहँदै आएको थियो हैन, र अहिले चाहिँ गृह मन्त्रालयकै मातहतमा गइसकेको छ है। यसको राइट एन्सर अप्सन सी रहेको छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? अप्सन ए कचहरी, अप्सन बी सूचना, अप्सन सी जानकारी र अप्सन डी इस्तिहार गरेर अप्सन रहेका छन्। अब राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई चाहिँ इस्तिहार भनिन्थ्यो है। यसको राइट एन्सर अप्सन डी रह्यो। राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई चाहिँ इस्तिहार भनिन्थ्यो। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा राष्ट्रिय सुरक्षा व्यवस्थापनको आधुनिक अवधारणा अन्तर्गत तलको कुन पर्दछ? अप्सन ए नागरिकहरूको हित र जीवनको संरक्षण, अप्सन बी शासकहरूको सुरक्षामा जोड, अप्सन सी राज्य केन्द्रित सुरक्षा र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय सुरक्षा व्यवस्थापनको आधुनिक अवधारणा चाहिँ नागरिकहरूको हित र जीवनको संरक्षण यो हो हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। राष्ट्रिय सुरक्षा व्यवस्थापनको आधुनिक अवधारणा चाहिँ नागरिकहरूको हित र जीवनको संरक्षण हो है। यो चाहिँ आधुनिक अवधारणा हो हैन। र यो चाहिँ परम्परागत अवधारणा चाहिँ फेरि शासकहरूको सुरक्षामा जोड दिने हुन्थ्यो, राज्य केन्द्रित सुरक्षा हुन्थ्यो है। र राष्ट्रिय सुरक्षा व्यवस्थापनको आधुनिक अवधारणा चाहिँ नागरिकहरूको हित र जीवनको संरक्षण हो हैन। त्यस्तै क्वेसन नम्बर 8 मा जाऊ। क्वेसन नम्बर 8 मा जनसङ्ख्याका आधारमा बढीदेखि कम जनसङ्ख्या भएको प्रदेशको क्रम कुन सही छ भनेर क्वेसन रहेको छ। अब यसको राइट एन्सर चाहिँ अप्सन ए सरी बी हुन्छ है। यसको राइट एन्सर अप्सन बी हुन्छ। यो अप्सनको आधारमा चाहिँ अप्सन बी हुन्छ हैन। तर खासमा के छ भने बागमती, मधेस अनि लुम्बिनी अनि कोशी अनि त्यस पछाडि सुदूरपश्चिम, गण्डकी र कर्णाली यो चाहिँ वास्तविक सही क्रम रहेको छ हैन। हामीले यहाँ चाहिँ अप्सनको आधारमा जनसङ्ख्या बढी भएको प्रदेशदेखि कम भएको प्रदेशको क्रम छनौट गरेका हौँ है। यो चाहिँ अप्सनको आधारमा हो। खासमा कस्तो छ भने बागमती, मधेस अनि त्यस पछाडि लुम्बिनी, कोशी, सुदूरपश्चिम, गण्डकी र कर्णाली रहेको छ है। सातवटा प्रदेशको क्रम चाहिँ यो रहेको छ। हामीले यहाँ अप्सनको आधारमा छनौट गरेका हौँ। एक्जाममा यसरी पनि आउन सक्छ हैन, बिचको हटाइदिएर यो पनि राइट हुन्छ नि त हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा नाइल नदी भूमध्य सागरमा खस्छ भने अमेजन नदी कहाँ खस्छ? अप्सन ए आन्ध्र महासागर, अप्सन बी मेक्सिको खाडी, अप्सन सी बोहै सागर, अप्सन डी कुमेरु महासागर गरेर अप्सन रहेका छन्। अब नाइल नदी भूमध्य सागरमा खस्छ है, अमेजन नदी चाहिँ आन्ध्र महासागरमा खस्छ। यसको राइट एन्सर अप्सन ए रह्यो। नाइल नदी भूमध्य सागरमा खस्छ भने अमेजन नदी चाहिँ आन्ध्र महासागरमा खस्दछ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा नेपालमा नुन खानी कुन क्षेत्रमा रहेको छ? अप्सन ए सङ्खुवासभाको अरुण नदी क्षेत्र, अप्सन बी दार्चुलाको महाकाली नदी क्षेत्र, अप्सन सी मुस्ताङको थाक खोला क्षेत्र र अप्सन डी सिन्धुपाल्चोकको भोटेकोशी नदी क्षेत्र गरेर अप्सन रहेका छन्। अब नेपालमा नुन खानी चाहिँ मुस्ताङको थाक खोला क्षेत्रमा रहेको छ हैन। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालमा नुन खानी चाहिँ मुस्ताङको थाक खोला क्षेत्रमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा नेपाल र भारतपछि बढी हिन्दू धर्मावलम्बी भएको देश कुन हो? Option A Thailand, option B Sri Lanka, option C Mauritius र अप्सन डी कम्बोडिया गरेर अप्सन रहेका छन्। अब नेपाल र भारतपछि बढी हिन्दू धर्मावलम्बी भएको देश चाहिँ मौरिसस हो है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल र भारतपछि बढी हिन्दू धर्मावलम्बी भएको देश मौरिसस हो। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? Option A Srinivas Malla, option B Jagat Prakash Malla, option C Jay Malla र अप्सन डी जयप्रकाश मल्ल गरेर अप्सन रहेका छन्। अब नेपालको इतिहासमा अभागी राजा भनेर चाहिँ जयप्रकाश मल्ललाई चिनिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालको इतिहासमा अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा औद्योगिक क्रान्तिका सन्दर्भमा देहायका भनाइबारे विचार गर्नुहोस् भनेर चाहिँ भनाइदिएको छ। एकमा छ औद्योगिक क्रान्तिको अर्को नाम यान्त्रिक क्रान्ति पनि हो। दुईमा छ यो क्रान्ति करिब 80 वर्ष चलेको थियो। तिनमा छ यस क्रान्तिको सुरुवात कृषि खेतीबाट भएको थियो गरेर चाहिँ भनाइरहेका छन्। अप्सन ए 1 र 3 सही, अप्सन बी 2 र 3 सही, अप्सन सी 1 र 2 सही र अप्सन डी माथिका सबै सही गरेर अप्सन रहेका छन् हैन। अब औद्योगिक क्रान्तिको सन्दर्भमा यी भनाइ चाहिँ कुन गलत छ भने अप्सन सरी यो 3 मा रहेको यो भनाइ चाहिँ गलत रहेको छ है। अप्सन सी चाहिँ यसको राइट एन्सर हुन्छ हैन। औद्योगिक क्रान्ति चाहिँ कपडा उत्पादनबाट सुरु भएको थियो है। यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ। 1 र 2 भनाइ चाहिँ सही रहेका छन्। औद्योगिक क्रान्तिको अर्को नाम यान्त्रिक क्रान्ति पनि हो अनि यो क्रान्ति चाहिँ करिब 80 वर्ष चलेको थियो भने यो क्रान्ति कपडा उत्पादनबाट चाहिँ सुरु भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान रहेको छ? अप्सन ए 5.61%, अप्सन बी 4.61%, अप्सन सी 4.31% र अप्सन डी 4.55% गरेर अप्सन रहेका छन्। अब चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर चाहिँ 4.61% रहने अनुमान रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो है। हामीले चाहिँ आर्थिक सर्वेक्षण 2081-82 को डाटामा आधारित रहेर चाहिँ एउटा भिडियोमा प्र्याक्टिस गरेका थियौँ है। हजुरहरूलाई म त्यो भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट आर्थिक सर्वेक्षण पनि हेर्न सक्नुहुनेछ है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिलेबाट भएको थियो? Option A 2038, option B 2068, option C 2022 र अप्सन डी 2028 गरेर अप्सन रहेका छन्। अब नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग चाहिँ 2028 सालमा भएको थियो होइन, यो सालबाट हुँदै आएको हो है। यसको राइट एन्सर अप्सन डी रह्यो। 28 सालको जनगणना गर्दाखेरि चाहिँ आइबिएम 1401 कम्प्युटर चाहिँ नेपालमा भित्राएर चाहिँ त्यो बेलादेखि चाहिँ 2028 सालदेखि चाहिँ नेपालमा कम्प्युटरको प्रयोग सुरु भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा मानव शरीरमा कति जोडा क्रोमोजोम हुन्छन्? अप्सन ए 18 जोडा, अप्सन बी 21 जोडा, अप्सन सी 23 जोडा र अप्सन डी 46 जोडा गरेर अप्सन रहेका छन्। अब मानव शरीरमा 23 जोडा क्रोमोजोम हुन्छन् होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। मानव शरीरमा 23 जोडा क्रोमोजोम हुन्छन् भने 46वटा क्रोमोजोम हुन्छन् है। 23 जोडा क्रोमोजोम हुन्छन्, 23 इन्टु 2 46 भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा अर्ली बर्ड केसँग सम्बन्धित छ? अप्सन ए छिटो उड्ने चरा, अप्सन बी भू उपग्रह, अप्सन सी छिटो उड्ने रकेट र अप्सन डी ठुलो पानी जहाज गरेर अप्सन रहेका छन्। अब अर्ली बर्ड चाहिँ भू उपग्रहसँग चाहिँ सम्बन्धित रहेको छ होइन। यसको राइट एन्सर अप्सन बी रह्यो। अर्ली बर्ड चाहिँ भू उपग्रहसँग चाहिँ सम्बन्धित छ। यसको राइट एन्सर अप्सन बी भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ, सरी 18मा जाउँ। क्वेसन नम्बर 18मा बिमस्टेकका हालका महासचिव इन्द्रमणि पाण्डे कुन देशका नागरिक हुन्? Option A Bangladesh, option B Nepal, option C Bharat र अप्सन डी श्रीलङ्का गरेर अप्सन रहेका छन्। अब बिमस्टेकका हालका महासचिव इन्द्रमणि पाण्डे चाहिँ भारतका नागरिक हुन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। बिमस्टेकका हालका महासचिव इन्द्रमणि पाण्डे चाहिँ भारत देशका नागरिक हुन्। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ? Option A Bhutan, option B Nepal, option C Bharat र अप्सन डी श्रीलङ्का गरेर अप्सन रहेका छन्। अब सार्क सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्कामा रहेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। सार्क सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्कामा रहेको छ। त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा विश्व रक्तदान दिवस कहिले मनाइन्छ? Option A June 14, option B May 13, option C April 14 र अप्सन डी मार्च 14 गरेर अप्सन रहेका छन्। अब विश्व रक्तदान दिवस चाहिँ जुन 14मा मनाइन्छ। यसको राइट एन्सर अप्सन ए रह्यो। विश्व रक्तदान दिवस चाहिँ जुन 14मा मनाइन्छ। त्यस्तै क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा संयुक्त राष्ट्रसङ्घका कार्यालय सञ्चालनका भाषा देहायका मध्ये कुन कुन हुन्? अप्सन ए रुसी र अङ्ग्रेजी, अप्सन बी अरबी र चाइनिज, अप्सन सी फ्रेन्च र स्पेनिस र अप्सन डी अङ्ग्रेजी र फ्रेन्च गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घका कार्यालय सञ्चालनका भाषाहरू चाहिँ दुईवटा रहेका छन् है। मान्यता प्राप्त औपचारिक भाषाको सङ्ख्या चाहिँ 6वटा रहेको छ भने कार्यालय सञ्चालनका भाषा चाहिँ दुईवटा रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। अङ्ग्रेजी र फ्रेन्च चाहिँ कार्यालय सञ्चालनका भाषा हुन् भने औपचारिक भाषा मान्यता प्राप्त भाषा चाहिँ अङ्ग्रेजी, फ्रेन्च, अरबी, चाइनिज अनि रुसी र स्पेनिस हुन् है। यी 6वटा भाषाहरू चाहिँ संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको भाषाहरू हो र कार्यालय सञ्चालनको भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च हुन्। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा ट्रली मार्ग कसको सहयोगमा निर्माण भएको थियो? ट्रली मार्ग काठमाडौँदेखि भक्तपुरसम्मको ट्रली मार्ग चाहिँ कसको सहयोगमा निर्माण भएको थियो भनेर क्वेसन रहेको छ। Option A Japan, option B रुस, अप्सन सी भारत र अप्सन डी चीन गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर चाहिँ अप्सन डी हो है। ट्रली मार्ग चाहिँ चीन देशको सहयोगमा निर्माण भएको थियो। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? Option A Ranjana Karki, option B Kalpana Sharma, option C Devi Dhakal र अप्सन डी मोना गुरुङ गरेर अप्सन रहेका छन्। अब नेपालकै पहिलो महिला फिफा रेफ्री चाहिँ कल्पना शर्मा हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालको पहिलो महिला फिफा रेफ्री चाहिँ कल्पना शर्मा हुन्। त्यस्तै क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार 2081बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? Option A Prada Devi Prasad Nepal, option B doctor Sudha Tripathi, option C Jasraj Kirati र अप्सन डी प्राडा रामप्रसाद ग्यावाली गरेर अप्सन रहेका छन्। अब आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार 2081बाट सम्मानित व्यक्तित्व चाहिँ प्राडा रामप्रसाद ग्यावाली हो है।
उहाँ हुनुहुन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार 2081बाट सम्मानित व्यक्तित्व चाहिँ प्राडा रामप्रसाद ज्ञवाली हो। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? Option A September 7, option B November 7, option C July 7 र अप्सन डी मे 7 गरेर अप्सन रहेका छन्। अब अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ सेप्टेम्बर 7मा मनाइन्छ। यसको राइट एन्सर अप्सन ए रह्यो। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ सेप्टेम्बर 7मा मनाइन्छ है। र यससँगै आज हामीले सेट 7 का 25वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई सेयर गर्नुहोला अनि आज कतिवटा क्वेसन थाहा पाउनुभयो, भिडियो कस्तो लाग्यो त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला। साथै च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला है। र सेट 1 देखि सेट 6 सम्मका भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। साथै आर्थिक सर्वेक्षण 2081/82 को भिडियो पनि यही भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट ती सम्पूर्ण भिडियोहरू हेर्नुहोला है। र अब हामी अर्को भिडियोमा सेट 8 प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।